कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
देशमा लगभग 10 लाख बेरोजगार छन्, तिनका रोजगारको लागि के योजना छ तपाईसँग?
ठ्याक्कै अब ठुलो बेरोजगारी यहाँ छ, दसैँ लाख भन्ने एकुरेट नभए पनि हरेक साल स्कुल लेभल पास गर्ने भाइ बहिनी पनि 5 लाखभन्दा 5 लाखको हाराहारीमा छन्। हरेक सालै 5 लाख आउँछन्, समग्रै 10 लाख होइन। तर तिनलाई अब रोजगारी दिन चाहिँ अहिले त अब यहाँ बस्यो भने गडबड होला, क्रान्ति भड्केला, कुनै उत्ताउलो शक्ति आउला, राज्यले राज्य चलाइराख्ने पालै पालो साथी चलाउनेहरूले चाहिँ कमान्ड कन्ट्रोल गुमाउलान् भनेर मान्छेहरूलाई एउटा घटनास्थलबाट चाहिँ सबै मान्छेलाई बाहिर प्रहरीले धपाए जस्तो बाहिर धपाएको छ। वैदेशिक रोजगारको नाउँमा यहाँ मन्त्रालय विभागहरू चलाइएका छन्। म चाहिँ मान्छेहरूलाई जबरजस्ती किसानका छोरालाई पासपोर्ट थमाएर देश निकाला गर्ने भन्दा पनि यहीँ रोजगारी दिने मैले भन्ने गरेको थिएँ मेरो भाषण गर्ने रत्न पार्कमा पनि। रत्न पार्कका छाडा साँडेहरूलाई चाहिँ नारेर मेलामा जोत्ने हो, कृषि पल्टन गठन गर्ने हो मधेसमा खास गरी। अब अहिले मधेसमा चाहिने जनताका बस्ती डुबिरहेका छन्, त्यहाँ बस्ती बसाल्ने ठाउँ पनि होइन। यो बलियो पहाडमा चाहिँ रेल सेलका सर्वे गरेर निर्माण गरेर पहाडमा चाहिँ विकास गर्नुपर्छ, उद्योग कारखाना त्यहाँमाथि स्कुल खोल्नुपर्छ। तराईमा चाहिँ खेतीसँग सम्बन्धित संरचना मात्रै हुनुपर्छ र त्यहाँ चाहिँ हरेक मान्छेलाई रोजगारी पाउँछन्। त्यहाँ एक घर एक रोजगारी त प्रत्येक परिवारबाट एउटा रोजगारी चाहिँ सरकारले एउटा कृषि पर्यटन गठन गर्ने हो। अनि असारमा मङ्सिरमा कमाइ लाउने बेला र थन्काउने बेलामा विशेष मौसमी खेताला म्यादी प्रहरी जस्तो पनि गठन गरेर यहाँका मान्छेलाई सबैलाई यहीँ नै रोजगारी दिने, बाहिरबाट अर्काको कमारा बनाएर पठाएर उहाँबाट दरमाया ज्याला ल्याएर यहाँ भारतको चामल किनेर खाने मात्रै होइन, यहीँ राष्ट्रिय उत्पादनै बढाउने खालको रोजगारी सिर्जना गर्नुपर्छ र हामीले मौका परे त्यो गर्छौँ भन्ने मलाई लाग्छ।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।